नमस्कार, एसके लाइभको साँझको समाचार बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This news is brought to you by
के तपाई तयार हुनुहुन्छ?
के को लागि?
एसके अडियो भिजन र एसके लाइभ सगौरव प्रस्तुत गर्दछ Dear Lotteries Himalayan Idol Season 2।
Gangtok, the 30th of October, Darjeeling, the 5th of November, Kurseong, the 12th of November, Mirik, the 13th of November, Jaigaon, the 20th of November, Malbazar, the 27th of November, Namchi, the 17th of December, Geyzing, the 18th of December, Siliguri, the 8th of January.
थप जानकारीको लागि www.sklive.news साथै मोबाइल नम्बर 8293351883 मा सम्पर्क गर्न सक्नुहुनेछ।
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
तारमुक्त दार्जीलिङ शहर बनाउने दिशामा दार्जीलिङ नगरपालिका प्रयासरत रहेको भन्दै गत केही महिना अघि दार्जीलिङ नगरपालिकाले क्याबल अपरेटर, इन्टरनेट लाइन लगायत विभिन्न कम्पनीहरूका पदाधिकारीहरूसँग बैठक बसेको थियो। उक्त बैठकमा उपस्थित रहेका पदाधिकारीहरूसँग दार्जीलिङ नगरपालिकाले चर्चा परिचर्चा गरेर दार्जीलिङको प्रसिद्ध पर्यटन स्थल चौरस्तादेखि रेलवे स्टेशनसम्म पुरानो तारहरूलाई हटाउने निर्णय लिएको थियो। त्यही निर्णय अनुरूप चौरस्ता परिसर लगायत क्याभेन्टरसम्मको पुरानो तारहरू हटाउने कार्य भइसकेको छ। तर हालसम्म पनि दार्जीलिङ शहरलाई तारमुक्त शहर बनाउने दिशामा भने जस्तो कार्य नभएको भन्दै दार्जीलिङ नगरपालिकाले बताएको छ। यसै सन्दर्भमा आज फेरि दार्जीलिङ नगरपालिकाले नगरपालिकाको कन्फरेन्स हलमा बैठक सम्पन्न गर्यो। आयोजित बैठकपछि दार्जीलिङ नगरपालिकाको विद्युत विभागीय अधिकारी कुर्साङ भुटियाले तिहारपछि दार्जीलिङ नगरपालिकाले शहरलाई तारमुक्त शहर बनाउने दिशामा तीव्र गतिमा काम गर्ने निर्णय लिएको जानकारी गराएका छन्।
नमस्ते, म Karchung Bhutia, electrical overseer, Darjeeling municipality. र आज हाम्रो यहाँ जुन चाहिँ केबल अपरेटर्सहरू लिएर हाम्रो सेकेन्ड मिटिङ भएको थियो। त्यो मिटिङ विषयमा हाम्रो के छलफल भयो भने जुन चाहिँ हामीले केबल सँगाल्ने कामहरू गरिरहेको छु त्यो विषय लिएर यहाँ आज हामीले मिटिङ राख्नु भएको थियो। त्यो विषयमा कतिवटा हामीले समस्याहरू देखेको थियौँ होइन। त्यति बेला के भयो भन्दाखेरि कतिजना अब हाम्रो फर्स्ट मिटिङमा प्रेजेन्ट हुनुभएको थियो, उहाँहरू आउनुभएको थिएन। त्यो विषय लिएर आज हाम्रो यहाँ मिटिङ बसेको थियो र आज पनि हामी देख्छौँ कि हाम्रो सेकेन्ड मिटिङमा पनि धेरै मान्छेहरू कम्ती आउनुभएको छ र त्यो विषय लिएर आज हामीले बातचित गर्दाखेरि एउटा निचोडमा आउँदाखेरि के भयो भन्दाखेरि हामीले अब दसैँ दिवाली।
अन्ततः बन्सल कम्पनी अधिनस्थ रहेको पोख्रेबुङ ग्राम पञ्चायत 3 को मगरजोङ चिया कमानमा भोलिदेखि लेमनग्रास अर्ग्यानिक टी कम्पनी लिमिटेडको स्वामित्व रहने भएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष तथा जीटीए प्रमुख कार्यपाल अनित थापाको पहलमा चिया श्रमिकहरूले उचित न्याय पाएको बताइएको छ। लेमनग्रास अर्ग्यानिक टी कम्पनी लिमिटेडको कम्पनीबाट मगरजोङ चिया कमान सञ्चालन गरिने हस्ताक्षर गरियो। यस आशयको जानकारी दिँदै कमानका बडाबाबु महेश ओझाले यस कार्यमा सहयोग गर्न सम्पूर्ण हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनका नेतृत्ववर्ग, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेतृत्ववर्ग, डीएम कार्यालयमा धरनामा बस्ने सबै कर्मचारी वर्गप्रति आभार प्रकट गरेका छन्।
विशेष गरी हिजो मात्रै हामीलाई थाहा भयो, हिजो मात्रै नयाँ कम्पनीले हाम्रो मगरजोङ चियाबारी, नागरी चियाबारीलाई आफ्नो हातमा लिएको छ र धेरै 2019देखि नै दार्जिलिङ अर्ग्यानिक टी स्टेट प्राइभेट लिमिटेड Bansal company अधिनस्थ हामीले धेरै दुःख पायौँ। यस दुःखमा हामीलाई साथ दिने एउटै मात्र नेता श्रीमान अनित थापाज्यू, उहाँको पुरजोर कोसिसमा अहिले हामी अर्को कम्पनीको अधीनस्थ जान पायौँ। चुनावभन्दा अगाडि पनि हामीले डिएम जिल्लापाल कार्यालयलाई घेराउ गऱ्यौँ। त्यसभन्दा पछि हामीले लगातार।
मिरिकको एउटा प्रतिष्ठित र पुरानो स्कुल लुइस इङ्ग्लिस स्कुल मिरिकले अक्टोबर 28 अनि 29 तारिकको दिन सन्त जुडस स्कुल तामिलनाडुमा हुने CISCE राष्ट्रिय प्रतियोगितामा पश्चिम बङ्गाल राज्य र उत्तर पूर्व क्षेत्रको प्रतिनिधित्व गर्ने भएको छ। यो सम्पूर्ण पहाडको लागि ऐतिहासिक र गौरवको क्षण रहेको भन्दै यस विषयमा स्कुलका प्रिन्सिपलले अधिक जानकारी गराएका छन्।
कुरा हो, धेरै गरिमा बोकेको स्कुल त्यसै पनि हो र अझै त्यसमा थप टेवा यी नानीहरूले पुर्याइरहेका छन् है। स्कुलले कस्तो महसुस गरिरहेको छ अहिले?
हामी त एकदमै खुसी छौँ नानीहरूसित। नानीहरूको मिहिनेत है, लगन, परिश्रमले उनीहरू यहाँसम्म पुगेका छन्। यो त अहिले त भनौँ भनेदेखि हाम्रो स्कुलको मात्र नाम नभएर मिरिक, दार्जिलिङ डिस्ट्रिक्ट, कालिम्पोङ, नर्दन र अब त यहाँबाट गइसकेपछि त उनीहरू स्कुलको खेल खेल्दैनन्, पश्चिम बङ्गालको खेल खेल्छन्। पश्चिम बङ्गालको टिम भएर पश्चिम बङ्गाललाई प्रतिनिधित्व गरेर खेल्ने भएकोले गर्दाखेरि अब त स्कुलको नाम त होइन, यहाँ पश्चिम बङ्गाल र डिस्ट्रिक्टकै नाम आयो। अर्को कुरा त हाम्रो मिरिक जस्तो ठाउँबाट नानीहरू यसरी नेसनल खेल्न जाने, नेसनल प्लेयर्स भएर निस्किँदाखेरि हामी।
प्रबन्धक एवं मालिक पक्षबाट सकारात्मक जवाफ पाएपछि हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक संघले गो स्लो कार्यक्रमलाई स्थगित गरेको छ। शुक्रबार साँझतिर बन्सल ग्रुपको चिया बगानहरूमा पूजा बोनसको रहल 5% को राशि वितरण गरेको खबर पाएपछि हाम्रो पार्टीको श्रमिक संगठन हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक संघले चल्दै गरेको गो स्लो कार्यक्रमलाई स्थगित गरेको घोषणा गरेको छ। हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक संघका केन्द्रीय सहसचिव बबिन सुब्बाले रम्बुक सिडर्स चिया कमानको फ्याक्ट्री परिसरमा आज बिहान गो स्लो कार्यक्रम आजदेखि स्थगित गरेको जानकारी गराएका छन्।
म बबिन सुब्बा, हाम्रो पार्टी श्रमिक सङ्गठन हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घका केन्द्रीय सहसचिव र विशेष आज म रङबुक चियाबारी फ्याक्ट्री परिसरमा छु र केही क्षण अगाडि मात्र हामीले हाम्रो गो स्लो आन्दोलन अनुरूप सञ्चालन भइरहेको गेट मिटिङको सम्पन्न गऱ्यौँ र आज गेट मिटिङ 12औँ दिनको गेट मिटिङ सम्पन्न भयो। र विशेष गेट मिटिङ हुनुको र अनि गो स्लो हुनुको विशेष कारण चाहिँ के थियो भन्दाखेरिको विगत जुन प्रकारले दसैँ अघि जुन चाहिँ एउटा बोनसको एउटा कुरा रहेको थियो र त्यो बोनसको अवधिमा यहाँको म्यानेजमेन्टहरू भागेर गयो।
अर्किड भ्याली एकाडेमी स्कुल पोख्रेबुङका विद्यार्थीहरूद्वारा प्रयोगमा ल्याइसकेको सामग्रीहरूद्वारा एकाधिक प्रकारको हस्तकला तयार गरेका थिए भने आकर्षक देखिने उक्त हस्तकलाको प्रदर्शनी राखिएको छ। विद्यालय सञ्चालन समिति सभापति अनिल कुमार प्रधान, सचिव डाक्टर किरण सुब्बा तथा अन्यको उपस्थितिमा सम्पन्न कार्यक्रममा विद्यार्थीका अभिभावक तथा अन्यले अवलोकन गरे। अभिभावकको पक्षबाट पूर्व प्रबन्धक एमपी ओझा, विलास भारती आदिले विद्यार्थीहरूलाई यसतर्फ प्रोत्साहन दिन आवश्यक रहेको बताएका छन्। दार्जिलिङको साउथफिल्ड कलेजमा साहित्य अकादमी र साउथफिल्ड कलेजको संयुक्त आयोजनामा 2 दिवसीय पूर्वी क्षेत्रीय युवा सम्मेलन सुरु भएको छ। आज 22 र भोलि 23 अक्टोबरमा आयोजना गरिने विभिन्न भाषाका युवाहरूलाई लिएर गरिएको उक्त कार्यक्रम अन्तर्गत आज 3वटा सत्रमा कार्यक्रम सम्पन्न भएको छ। यस अवसरमा भारतको पूर्वोत्तर क्षेत्रका विभिन्न भाषाका युवाहरूले आफ्नो आफ्नो भाषामा साथै हिन्दी र अङ्ग्रेजीमा अनुवाद पनि सुनाएका थिए। यसै कार्यक्रममा डिजिटल प्लेटफर्ममा साहित्य विषयमा संगोष्ठीको पनि आयोजना गरिएको थियो। यस विषयमा साहित्य अकादमी नेपाली भाषा परामर्श समितिका संयोजक डाक्टर जीवन नामदुङ अनि साहित्य अकादमी पूर्वोत्तर क्षेत्रका सचिव डाक्टर देवेन्द्र देवेशले पत्रकारहरूसित कुराकानी गर्दै अधिक जानकारी गराएका छन्।
उद्घाटन हुआ साहित्य अकादमी और साउथफील्ड कॉलेज के संयुक्त तत्वावधान में पूर्वी क्षेत्रीय युवा लेखक सम्मेलन का। इस सम्मेलन में साहित्य अकादमी के द्वारा पूर्व क्षेत्र की 11 भाषाओं के युवा लेखकों को आमंत्रित किया गया था और इसमें 2 कविता पाठ के सत्र रखे गए हैं, एक कहानी पाठ का सत्र रखा गया है और एक सत्र रखा गया है कि डिजिटल प्लेटफॉर्म पर जो साहित्य आ रहा है उसके बारे में विचार विमर्श के लिए। और इसमें कुल 24 लेखकों की भागीदारी है। उद्घाटन सत्र में साहित्य अकादमी के सचिव डॉक्टर के श्रीनिवास राव उपस्थित थे। इस सत्र में नेपाली के प्रतिष्ठित
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
नागाल्यान्ड सरकार डियर दिवाली काली पूजा बम्पर, पहिलो पुरस्कार 5 करोड ग्यारेन्टेड, कुल 1 लाख टिकट मात्र, टिकटको दाम मात्र 2000 रुपियाँ। लकी ड्र 25 अक्टोबर, पहिलो पुरस्कार मात्र बिक्री भएका टिकटहरूबाट। डियर दुर्गा पूजा बम्पर 2022मा 5 करोड जिते सुदीप मैतीले। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
श्री गणेशाय नमः। श्री बालाजी ज्योतिष केन्द्र। जस्तै समस्या होस्, काम बन्नै सक्दैन भने त्यसको ग्यारेन्टीसित समाधान गरिनेछ। प्रेम प्रीति, गोप्य शत्रु, व्यवसायमा समस्या, दोकान ठिकसित चल्न सक्दैन, घरेलु समस्या, धन सम्पत्तिको नोक्सानी, कोर्ट केस, व्यवसाय नचल्नु, पशुधनको बर्बादी, पढाइमा मन नलाग्नु, विवाहमा ढिलाइ इत्यादि यी सम्पूर्ण समस्याको लागि पण्डित तुषार शर्मा गोल्ड मेडलिस्टले निशुल्क जोखाना हेर्नुहुनेछ। यसैले उहाँसित शीघ्र सम्पर्क गर्नु।
हैरत हो रही है अपना घर देखकर? नया नया सा लगता है ना? ये कमाल करने वाला है डाम्रो। इस दिवाली अपने घर ले आए डैमरो, जहां आपको फर्नीचर मिलेगी 50% तक की छूट में और अपने घर को बनाएं डैमरो वाला घर।
Dear Lotteries Himalayan Idol Season 2 Nepali singing talent सर्चको गान्तोक अडिसन आगामी 30 अक्टोबरको दिन टिएनएसएस स्कुलमा बिहान 9 बजेदेखि सुरु हुन गइरहेको छ। अडिसनको निम्ति अनलाइन रेजिस्ट्रेसन गर्न चाहनुहुन्छ भने www.sklive.newsमा गएर रेजिस्ट्रेसन गर्न सक्नुहुनेछ। साथै स्पट रेजिस्ट्रेसन पनि उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 8293351883मा सम्पर्क गर्न सक्नुहुनेछ।
होटल गणपति और रेस्तरां में हम लाए हैं continental dish, Chinese, chicken और mutton varieties, pizza, burger, biryani, ice cream, mocktail और भी कई तरह के व्यंजन। इसमें आपके परिवार के 50 से 800 सदस्य भाग ले सकते हैं। इसके साथ ही हमारे पास है विभिन्न तरह के अनुष्ठान जैसे जन्मदिनों, शादियों, संपूर्ण पारिवारिक रेस्तरां, शांत तापमान नियंत्रित विलासिता के लिए विभिन्न खानपान। अपने परिवार के साथ समय बिताएं। साथ ही अन्य सुविधाएं भी हैं जैसे dog villa, gym, steam bar और कार पार्किङ है।
संपर्क के लिए कल करें 0353251100 1।
One of the international brand is Tram. We have ready stock of minimizers, padded bra. We have all types of sports bra of all sizes with colors. Seamless and high waist panty are also available to make you look fit and fine. Tram tummy tucker are also available. Shop for lucrative discount at Inside Story, Planet Mall, Sevok Road, Siliguri.
Himalayan केन फर्निचरमा पाउनुहुनेछ attractive cane sofa set, dining set, क्रिस्टलको bedroom set, sofa set, dining set, office furniture. Tata Steel प्रडक्टको स्टिल एन्ड स्टाइलमा उपलब्ध हुनेछ 3 डोर अनि 2 डोर अलमिरा, dressing table, office furniture. Carlon sofa वर्ल्डमा पाउन सक्नुहुनेछ sofa set, mattress, pillow, protector bedsheet र सबै प्रकारको फर्निचर अनि फर्निसिङ्स। पूजा अफरमा अप टु 20% डिस्काउन्ट, साथमा आकर्षक गिफ्टहरू। 35 सालदेखि विश्वसनीय प्रतिष्ठान हिमालयन केन फर्निचर, विश्वदीप सिनेमा हलको छेउ, प्रधान नगर, हिलकार्ट रोड, सिलगढी।
सिलगढी स्थित स्वस्तिक टावर सालुगढा लिएर आएको छ 2 BHK flat मात्र 22,61,000मा। अहिले नभए कहिले? स्वस्तिक टावर। अतिरिक्त सुविधाहरू: children's play area, rooftop garden, gazebo seating, yoga area, open gym, car parking, CCTV and generator. Siliguri स्थित स्वस्तिक टावर सालुगढा। बुकिङको निम्ति सम्पर्क नम्बर 6295700351।
जरूरत हो WPVC दरवाजा या चौखट या फिर PVC plywood, जो बढ़ाएगी आपके घर के मॉड्यूलर किचन की शान। साथ ही वाटरप्रूफ प्लाईवुड लगाइए, चलेगा सालों साल, बेफिक्र हो जाइए। मार्केट प्राइस से सस्ते का वादा, क्योंकि होलसेल है हम। तो बताइए क्या है आपका इरादा? Wood Stock, Ramsa Rentals, 3rd Mile, Sevok Road, opposite Cinderella Hotel, Siliguri. Contact 9735198663.
अपने घर को एक स्मार्ट और सुंदर बनाने के लिए हैवेल्स प्रोडक्ट्स का उपयोग करें। अपने घर की सजावट उभारें स्मार्ट लाइटिंग द्वारा। हैवेल्स इलेक्ट्रिकल्स की नई रेंज पेश करता है सजावटी पंखे, LED lighting, kitchen और home accessories, modular switch, air cooler, air purifier और बहुत कुछ। इलेक्ट्रिकल्स में गुणवत्ता, सुरक्षा और सुविधा के लिए एक ही नाम हैवेल्स। विजिट करें महावीर इलेक्ट्रिकल्स, NX Havells Galaxy Gem House.
Beside Uttarbang Marwari Bhavan, 2nd Mile, Siliguri.
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पिटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevoke Road, Siliguri, 9932018834।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की? 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी hobby. Enroll for photography, cinematography और video editing. Somani Digivision and Productions, Ashrampara, Angela School के बगल में, सिलीगुड़ी। कॉन्टैक्ट 9434023813।
गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड। साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा।
वाउ, 6 रुपियाँमा 1 करोड।
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
This is made on flush door. The beautiful cutting is done on CNC machine. दोनों साइड से ग्लास लगा दिया है जिससे भीतर डस्ट एक्युमुलेट नहीं हो। Any type of design is possible here. ये एक टीकवुड से बना हुआ डोर है with the glass. It can be fixed up in your मंदिर, इन your balcony. इसमें कोई भी डिजाइन पॉसिबल है। स्लाइडिंग भी हो सकता है, कैसमेंट भी हो सकता है। This is a beautifully decorated door on flush door. This is a CNC door with 3D design. Any color, any polish available. This is a white door, 3D carving करी हुई है इस पर। This all is available under one roof at 7 Concepts located at Pranami Mandir Road.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। तिहारको रमझम खरसाङ बजारमा निकै देखिएको छ। आज धनतेरसको अवसरमा खरसाङ बजारमा धनतेरसका सौदापात गर्ने मानिसहरूको भिड देखिएको छ। तर यसपटक धनतेरस 2 दिन रहेको भनिए पश्चात मानिसहरूमा निकै अन्यलता देखिएको बताइएको छ। गत वर्षको तुलनामा यसपालि धनतेरसको अवसरमा निकै कम व्यापार भइरहेको दोकानदारहरूको भनाइरहेको छ।
कति मतलब
होइन, काँसा तामा पित्तलले गर्दछ, तर योपालि चाहिँ कम्ती छ। कन्फ्युजन छ डेटमा पनि, ग्रहणले गर्दाखेरि कहिले 22 तारिक भन्छ, कहिले 23 तारिक भन्छ, त्यसले गर्दा मान्छेहरूलाई निकै कन्फ्युजन छ। तर आउँदैछ बजारमा मान्छेहरू, तर पहिला जस्तो छैन, कम्ती छ योपालि। अहिले त बहुत डरलाग्दो प्रभाव, त्यसको लागि त भन्नै सकिँदैन। हजुर हजुर, सबै कुरोको दाम डाउन गरेको छ। अनलाइन छ, ग्यास चुल्हा, मिक्सर ग्राइन्डर, राइस कुकरहरू सबै अनलाइन आउँछ आजकल। अन्त हाम्रो यहाँ लोकल बिक्नु साह्रो परिसकेको छ। 4 बजेर 15 मिनटदेखि सुरु हुन्छ, भोलि चाहिँ एक चुलो।
चिया कमानको खस्कदो परिस्थिति तथा चिया श्रमिकहरूको दयनीय अवस्थाबारे पोख्रेबुङ बजारका व्यवसायी सरोज लामाले एउटा भिडियो क्लिप जारी गरेका छन्। उक्त भिडियोमा तिनले मालिक वर्गलाई कतिपय महत्त्वपूर्ण सुझाव दिँदै चिया उद्योग बचाएर राख्नुपर्ने आवश्यकतामाथि विशेष जोड दिएका छन्।
सानो मन्थन गर्नु मन लाग्यो है, र तपाईहरुको समक्षमा म यसरी यो चियाबारी सम्बन्धित सानो मन्थन गर्न गइरहेको छु। हुन त कतिपय कुराहरू सुन्दा कता कता आफूलाई लाग्दाखेरि हामी भन्छौँ यो चियाबारी उखाल्नुपर्छ, यो चियाबारीले हामीलाई दासत्वको जीवनमा लगिरहेको छ भन्ने कुरा हामी गर्छौँ। तर यथार्थ कुरा गर्नु हो भने दार्जिलिङको पहिचान, दार्जिलिङको चिन्हारी, दार्जिलिङलाई विश्वमा चिनाउने यही चिया उद्योग हो, जसको कारणले गर्दा आज दार्जिलिङको नाम फेमस छ। टी टुरिज्म र।
क्राई एनजीओको आयोजनामा खरसाङ महकुमा अन्तर्गत रोहिणी चिया बगानका बालबालिकाहरूले पर्यावरण मैत्री दीपावली मनाएका छन्। यस अवसरमा कलाकार एवं कलाको शिक्षक सुदेव घोष र स्वपन बसाक साथै क्राई स्वयंसेवी शिक्षिका पूजा कालीकोटेको सहयोगमा बालबालिकाहरूले पर्यावरण मैत्री पटाका, चित्रहरू, रङ्गोली बनाउन र कागजको लालटिन बनाउन सिकेका छन्। हिमालयन क्षेत्रका प्रतिभा तथा मोडलहरूलाई प्रोत्साहन दिन साथै मिसेज हिमालयनलाई मिसेस इन्डिया प्रतियोगितामा पुर्याउने तयारी गर्दै टिएमएमएफले आज दार्जिलिङको मुटु चौरस्ता परिसरमा एउटा फेसन सो प्रतियोगिताको आयोजना गर्यो, जसमा विभिन्न क्षेत्रका मोडलहरू साथै मिसेज हिमालयन पनि उपस्थित रहेका थिए।
कारण चाहिँ यो हो कि हाम्रो जुन चाहिँ अब एउटा क्लोज एरियामा भएको थियो, यहाँ चाहिँ चौरस्तामा गर्ने मेन भिजन चाहिँ हाम्रो यो हो कि हाम्रो विनर्सहरूले अझै भिजिबिलिटी पाओस्, प्लस अरूले पनि उनीहरूकोबाट एउटा इन्सपिरेसन पाएर चाहिँ पछि पनि उनीहरू जुन चाहिँ एउटा I believe उनीहरूले आफ्नो ट्यालेन्टलाई भित्र लुकाएर राखेको त्यो चाहिँ आफूले सोकेस गरोस्, because TMMF Mrs Himalaya यस्तो प्लेटफर्मले चाहिँ एउटा ट्यालेन्टलाई सोकेस गर्छ to not only be a model, तर एउटा रोल मोडल हामी जुन चाहिँ भन्छौँ, you can be anything, an entrepreneur and you can go to an armed forces, you can be a doctor, engineer। तर त्यसले गर्दाखेरि तपाईँले एउटा आफ्नो पर्सनालिटीलाई मोटिभेट गर्नु सक्नुहुन्छ, एउटा बुस्टअप गर्नु सक्नुहुन्छ, त्यो एउटा पनि एउटा धारणा ल्याउनु छ। प्लस फेसन इन्डस्ट्रीको जे मान्छेको थिङ्किङ छ त्यसलाई पनि हामीलाई चेन्ज गर्नुपर्छ, because प्याजेन्ट्रीले एउटा रेस्पेक्ट ल्याउँछ, कन्ट्रीलाई रिप्रेजेन्ट गरेर एउटा ग्लोरी ल्याउनेछ, त्यस्तो नै हामीले पनि एउटा स्टेटलाई रिप्रेजेन्ट गरेर ग्लोरी ल्याउनेछ। त्यो पनि हामीलाई त्यो अर्थोडक्स थिङ्किङलाई चेन्ज गरेर हामीले मोडर्न थिङ्किङलाई पनि इनोभेट गर्नु कोसिस गरेको हो।
सुन्दरवन ड्रिम्सका निर्देशक जी मुस्ताफा तथा बीओडी धोत्रे कलेजभेली ग्राम पञ्चायत अन्तर्गत धोत्रेका कृषकहरूमाझ सरकार मार्फत उपलब्ध गराइएको सुविधा, सहुलियत, ऋण तथा सब्सिडीबारे चर्चा परिचर्चा भयो। यसका साथै क्षेत्रमा हुने खेतीलाई व्यावसायिक बनाउन सकिने बारे पनि जानकारी गराइएको थियो। सेयर मार्केट सम्बन्धी रहेको प्रावधानबारे जानकारी गराइएको कार्यक्रममा बीओडी सभापति अनिल राई, उपसभापति निमा लगायत अन्यको उपस्थिति थियो।
नमस्ते, हामी धोत्रेवासीको तर्फबाट सम्पूर्ण सबै महानुभावहरूलाई यो महान चाड तिहारको शुभकामना टक्राउँदै हामी एउटा खबर हजुरहरूलाई सार्वजनिक गर्न लागिरहेछौँ है। र हामीले धोत्रियामा केन्द्र सरकारको योजना बमोजिम हामीले एफपिसी भनिन्छ, फार्मर्स प्रड्युसर कम्पनी, र हामीले धोत्रे एग्रो प्राइमेरी प्रड्युसर कम्पनीको नाममा हामीले एग्रिकल्चर बेसमा काम गरौँ भनेर एउटा कम्पनी एफपिसी हामीले गठन गरेका छौँ। र हामीले सुन्दरवन ड्रिम्स कलकत्तासित मिलेर यो काम गरिरहेका छौँ है। र उहाँको आज हामीले एउटा काउन्सिलिङको लागि त्यहाँको chief coordinator sir Mustafa sir आइदिनु भएको थियो र म तपाईँहरूलाई परिचय गराउन लागिरहेको छु। र हाम्रो एफपिसी कम्पनीको अब चेयरम्यान साहब हुनुहुन्छ श्री अनिल राईज्यू, र यसरी नै हाम्रो चिफ कोअर्डिनेटर हुनुहुन्छ प्रिना थापाज्यू, यसरी हामी सबैजना बोर्ड मेम्बर विकास तामाङज्यू अनि म रोशन चामलिङज्यू र तपाईँहरूलाई।
बजार छोडेर यसपटक पोख्रेबुङ नागरी क्षेत्रको कमान बस्तीमा समेत धनतेरसको चहल पहल देखिएको छ। सामान्य रूपमा आएका मानिसहरूले आफ्नो क्षमता अनुसार काँस र ताँबाको सामान तथा सुनचाँदीको गरगहनाहरू किन्न तल्लीन रहेको देखिएको छ। हवस् त, आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू तीन बम्बू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।